मैले फर्स्ट बिहानको आजको दिनको छ भनिदिनु होला। यो इन्डियाको ठाउँमा चाहिँ हामी पहिलो एक्सपिरियन्स यो के अरे यहाँ का हीरो है, मगर ये नहीं मिला के देते हैं हमको।
जानु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म बिहान बिहान एकदमै आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छु। म कहाँ छु भनेर चाहिँ तपाईँहरूलाई म एकछिनमा भन्नेछु। अहिलेको लागि चाहिँ तपाईँहरूलाई एकदमै त्यो सस्पेन्स खालको चाहिँ बनाइरहेको छु है साथीहरू। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। हामी चाहिँ होइन साथीहरू, फलफुल आफै लिएर आउँछौँ होइन, जाइँदा पनि बाहिरको खाना मिल्दैन। अनि यहाँ चिया छ। अनि अब चाहिँ म यो एउटा एप्पल र चिया खान आँटेको है। नुहाएको चाहिँ छैन म होइन साथीहरू। अब यो खाएर नुहाउने, चिया आइहाल्यो, फोन गरेको थिएँ। अनि अब चाहिँ एउटा एप्पल अनि यो चिया खान गइरहेको छु। ल, मैले फर्स्ट बिहानीको आजको दिनको आज 17 तारिक, 17 तारिकको पहिलो खाना मेरो मुखमा पर्दैछ। कस्तो लाग्यो? अब चाहिँ हामी खाँदैछौँ यो के भन्छ ड्रागन फ्रुट पनि है, चिया सँगसँगै। त्यही त।
सक्नुहुन्न।
चिया कति नमिठो चिया हुन्छ यहाँ। घरमा बाक्लो चिया खाएको बानीले पातलो न पातलो चिया दिन्छ नि। अब विदेशको ठाउँमा यस्तै हो, आफ्नो भएको होइन। तर यहाँ चाहिँ आफ्नो जस्तै छ क्या, नेपाली नै हुनुहुन्छ नि त। यहाँ सबै होटलको साहुहरू सबै नेपाली नै हुनुहुन्छ। तपाईँहरूलाई यदि इन्डिया आउनु पऱ्यो अनि हस्पिटलतिर आउनु पऱ्यो भने चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो, यति हेल्पफुल हुनुहुन्छ होइन। तपाईँहरूलाई लिन पनि जान सक्नुहुन्छ, ल्याउनुहुन्छ, अनि हस्पिटलमा पनि उहाँहरूको मान्छे हुन्छ, सबै राखिदिनुहुन्छ क्या। अहिले म चाहिँ अब अघि मैले भनेको थिइनँ, रिभिल गरेको थिइनँ म कहाँ छु भनेर। म चाहिँ खासमा चाहिँ दिल्ली आएको छु। दिल्लीको पनि आज अहिले चाहिँ हामी यो गुरगाउँमा आएको छौँ। गुरगाउँको यो गुरुग्राम भन्ने ठाउँमा रहेछौँ। अनि यहाँबाट चाहिँ वेदान्त हस्पिटल चाहिँ एकदमै नजिक छ। अनि यहाँ हुनुहुन्छ, तर यति नेपाली नेपाली हुनुहुन्छ देख्न सक्नुहुन्छ होइन, एकदमै नेपालीहरू। अनि एक दिन चाहिँ हामी चाहिँ मेरो काम पनि थियो, अनि दिल्लीमा बसेको, दिल्लीको पहाडगञ्जमा बसेको, त्यहाँ पनि नेपाली त च्याउसरी नै भेटियो। तर त्यहाँ होटलहरू र ठाउँहरू चाहिँ एकदमै क्राउड होइन, तपाईँको झ्याङझ्याङ र झुङझुङ त्यो रिक्साको हरन, बाइकको हरनमा भिडियो बनाउनु पर्ने थियो।
त्यो चाहिँ फोटो खिच्नुपर्ने रहेछ, भिडियो।
त्यहाँको चाहिँ बनाउन पाइएन, तनावमा थियो नि त साथीहरू, अनि नबनाएको है। यस्तो थियो कि त्यहाँनिर कुरै छोडिदिनु है। अनि त्योभन्दा यहाँ आएको त आनन्द क्या, आफ्नै घरमा बसे जस्तै छ।
मान्छे पनि त्यस्तै।
अनि सबै नेपाली नेपाली भाइ, काम गर्ने भाइहरू पनि नेपाली नेपाली, कहीँ जानुपर्ने उहाँहरूकै गाडी छ, पुऱ्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ। अनि तर अब यस्तो फेरि फ्रीमा चाहिँ होइन है, फेरि उहाँहरूको चार्ज त लिनु भइहाल्छ, तर सबै त्यो चार्ज दिए पनि हामीलाई ढुक्क क्या, कहीँ जाँदाखेरि हामी हराउला अथवा केही पिर मार्नु पऱ्यो, टेन्सन मार्नु, एकदमै सेफ्टी है। एक्लै पनि आउन सक्नुहुन्छ र यहाँ स्टे गर्न सक्नुहुन्छ। एकदमै राम्रो होटल हिमालय हो, होटल हिमालय भनेर चिनिन्छ यहाँ गोरगाउँ, ए गोरगाउँमा भन्न आएछ, गोरगाउँमा सेक्टर 39मा एकदमै राम्रो छ। साथीहरू, अहिले चाहिँ म नुहाएर ठिक पाइसकेँ र अब चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। त्योभन्दा पहिला चाहिँ म खाना खान लागिरहेको छु। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। अनि गर्मीमा एकदमै शीतल हुन्छ भनेर चाहिँ जिन्सको प्यान्टलाई पनि स्किप गरेर यो लगाइरहेको छु। अनि मलाई कस्तो देखिरहेको छ भनिदिनु होला। यो इन्डियाको ठाउँमा चाहिँ हामीलाई त कति कालो देख्दो रहेछ कि गोरो भएकोलाई चाहिँ राम्रो देख्थ्यो। अनि अब हामी रेडी भयौँ, अब हामी खाना खान्छौँ। बाई बाई एकछिनको लागि।
पैसाको प्रब्लम छ भन्ने।
साथीहरू, अब चाहिँ हामी लाग्यौँ। अनि ढोका यसरी चाबी छ, बन्द भइसकेको छ। अनि अब हामी चाहिँ तल नजिकै छौँ क्या, अनि हिँड्दै जान सकिन्छ, लिफ्टको प्रयोग पर्दैन। चाबीलाई चाहिँ यहाँ चाहिँ बिर्स्यो भने त टेन्सन हुन्छ। ल भयो। साथीहरू, यो चाहिँ रहेको छ म बसेको होटेल। यो होटेल चाहिँ नेपालीको रहेको छ होइन। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। अब योभन्दा राम्रो राम्रो पनि छ होला। अनि यहाँ चाहिँ हाम्रो भाइ, नेपाली भाइ छ, एकदम चटरपटर बोल्छ, बाठे छ। अनि यस्तो रहेको छ एम्बियन्स, गार्डनमा बसेर खान पनि सक्नुहुन्छ। अनि यो चाहिँ रहेको छ होटेल हिमालय तन्दुरी।
म आइसकेँ साथी बहिनी।
अनि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, क्यामेरामा नलिनु भन्नुहुन्छ, म खिचेको खिचेको गरिदिन्छु। यताबाट चाहिँ इन्ट्रान्स छ, अनि यहीँनिर छ लबी, त्यसपछि माथि कति फ्लोरमा बस्ने आफै। अनि यहाँ चाहिँ सबैजना नेपाली नै हुनुहुन्छ।
यो बाइकमा थिएछ कि?
साथीहरू, मेरो खाना चाहिँ आइसकेको छ है। खानामा चाहिँ के के छ भने राइस छ, प्लेन राइस, भिन्डी र आलुको सब्जी, अनि टमाटरको अचार, सलाद अनि पापड, सब्जी, दाल अनि यहाँ चाहिँ मोही रहेको छ। अब चाहिँ म खानु लागि एकछिन, तातो तातो छ, हातैले खानु मन लाग्छ। नेपालीहरूको चाहिँ यही हो, हातले खाएन भने नेपालीहरूलाई चित्त बुझ्दैन।
खाए जस्तो लाग्दैन होइन?
मिठो छ। त्यो यहाँको इन्डियन खाना हामीलाई मिठो लाग्दैन रहेछ साथीहरू, नेपाली नै मनपर्छ। कुहिएको
हिजो त कस्तो बाक्लो थियो, आज त पातलो छ त।
प्याज खायो भने चाहिँ मुख गनाउँछ जस्तो लाग्छ। यस्तो अचार चाहिँ मिठो पिसेको नि। सब्जी चाहिँ घिरौला, ए परवल रहेछ, परवल आलु।
कोपी कति राम्रो।
ए हामी दुईजना खाएर निस्किसक्यौँ। अब चाहिँ जान आँटेको, भुँडी फुल्लिएको छ।
साथी
अब साथीहरू हामीहरू चाहिँ यहाँ सिटीमा चाहिँ मेट्रो स्टेसन जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी सरोजनी नगर जान्छौँ र यता भाउजू हुनुहुन्छ, म छु। अहिले हामी मेट्रो स्टेसनतर्फ गइरहेको छौँ अनि आजको एकदम रमाइलो हुनेछ। अनि विशेष चाहिँ पनि उतैको हुनुहुँदो रहेछ, भेटिहाल्यौँ अनि हामी साथी बनिहाल्यौँ। एकदम रमाइलो हुनेवाला छ यो यात्रा चाहिँ। हामी चाहिँ यहाँबाट उत्रिसकेको छौँ। अब चाहिँ हामी मेट्रो स्टेसन जाँदैछौँ। सो तपाईँहरूलाई ब्याक टु ब्याक रमाइलो गराउने उसमा छु होइन। हेरौँ, गर्मी त गर्मी नै छ तर घाम चाहिँ लागेको छैन अनि मजाले डढिने पनि।
ल्याउनु न म तपाईँ। ल अलिकति रोक्नु, अगाडि जान्छु। ल ओइ के करायो? म नेपाली भेटेर आफ्नो
फुलैहरू हेर्नु न यहाँ कस्तो राम्रो राम्रो बेच्न राखेको है, चटपट सटपट। यही रह्यो मिलेनियम सिटी सेन्टर।
र त कहाँ गर्ने? ओ त्यसमा कुनमा दाइ? यता जानु। क्या? ए सरी सरी सरी।
पहिलो एक्सपिरियन्स यो के अरे फर्स्ट टाइममा। हजुरको कतिपल्ट?
मेरो त दुई तिनपल्ट भइसक्यो।
दुई तिनपल्ट। उहाँ चाहिँ दुई तिनपल्ट चढ्नु भएको रहेछ। म चाहिँ जीवनमा पहिलोचोटि मेट्रो चढेको। अनि उहाँ हजुर पहिलोचोटि।
म पनि पहिलोचोटि।
हामी दुईजना चाहिँ पहिलोचोटि रहेछौँ। तर एकदमै रमाइलो, यस्तो चिसो रहेछ यहाँबाट बाहिरै ननिस्किने जस्तो फिल भइरहेछ होइन।
जस्तो बाहिर यस्तो गर्मी छ।
आनन्द हुँदो रहेछ। अनि छिटो छिटो कुदेर भित्र छिर्नु पर्दो रहेछ, सिट पाउँदैन रहेछ है साथीहरू। तपाईँहरू चाहिँ यसरी उभिएर पनि आइरहनु भएको छ नि त है, उभिरहनु भएको छ।
अब थाहा पाएँ कुद्नु पर्ने रहेछ।
त्यता कति लामो छ। अब चाहिँ बाठी भएँ म, अब चाहिँ सकिन्छ।
अब अर्कोचोटि आउन सकिन्छ नि।
सकिन्छ। सरोजनी नगर आयौँ है साथीहरू, हामी हेर्न सक्नुहुन्छ तपाईँले प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ हराउन सक्ने प्रबल सम्भावना रहेछ। हिँड्दै हिँड्दै जाँदैछौँ, गर्मीले हप हप भइरहेछ। मेट्रो पनि चढियो, सरोजनी नगर नि आइयो। फुई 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 हिँड्नुहुन्छ।
त्यहाँतिर रहेछ होइन, ऊ 100मा उहाँ भिडियोहरू।
तोर्पे तोर्पे भन्नु। नि मार्केटमा हेर्नुहोस् तपाईँहरूले, यस्तो यस्तो चाहिँ होइन, इन्डियन 1800मा पाउँदो रहेछ सोफाको, कस्तो राम्रो राम्रो है। अब मेरो चाहिँ यस्तो लाउने सोफा छैन। ये कितने का है?
350 का।
350 का। ये एक ले जाऊँ मैं, ऐसे कीजिए ना, एक घटाइए ना, कितना महंगा लेते हैं आप। ये हमारा यहाँ का हीरो है, मगर ये नहीं मिला के देते हैं हमको।
अरे गर्मी है, गर्मी। मिला के देगा आपको, मिला के देगा।
कितने में देंगे?
जो तुम्हारा दिल करे वो दे देना।
हाँ वो दी एक कलर छान
ये पानी का बोतल किन रखता है हो?
पानी भरना है बोतल
दीजिए ना ये। कुसन र यो हेर्नु सोफा कभरहरू पनि रहेछ, तर एउटा कुसन यो लान्छु कि भाउजू म। क्यों फ्याल दिया?
उधर डालना था, वो गिर गया पैरों से।
त एक अच्छा
मारेगा।
नहीं मारेगा तुम्हारे लिए, मैं मार सह लूंगा।
वाला कलर दिखाओ ना। 350 भनेपछि मिलाएर दिने। एक दिखा दीजिए ना, सुंदर सा कलर।
सुंदर सा कलर।
सरोजनी मार्केटमा चाहिँ लुगा खासै राम्रो पाएन क्या, अनि हामीले किन्न त किन्यो, अलिअलि किन्यो, लुगा चाहिँ किनेन होइन। अब हामी चाहिँ यो स्टेसन चाँदनी मार्केट जान लागेको छौँ। यो चाहिँ सरोजनी मार्केटको स्टेसन रहेको छ। यताबाट एक आयौँ अहिले हामी चाहिँ त्यो बाटोबाट यता आयौँ, यो लिफ्टबाट आउँदै हुनुहुन्छ। अनि ऊ यहाँ चाहिँ रहेको छ टिकट काउन्टर। टिकटको लागि लाइन देख्न सक्नुहुन्छ, यहाँ बसिरहनु भएको छ। र यहाँको ब्याङ्कहरू हुनेहरूले चाहिँ आफै पनि काट्न मिल्ने रहेछ। हाम्रोसँग चाहिँ त्यो सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँको ब्याङ्क चाहिने रहेछ। हामी चाहिँ लाइनमा बस्नु भएको छ दाइ हजुर, लाइनबाट काटेर हामी जाँदैछौँ। सरोजनी नगरबाट हामी चाहिँ यो दिल्ली हाटमा आयौँ। यही बाटोमा चाहिँ तपाईँको आउँछ ट्रेन। अनि यहाँबाट चाहिँ अब चाँदनी चोक जानको लागि अर्को मेट्रोमा हामी चढेर जानुपर्छ। सरोजनी नगरबाट हामी आयौँ दिल्ली हाटको लागि, 2 मिनटमा पुऱ्याइदिएको थियो। अब हामी यहाँबाट दिल्ली हाटबाट चाहिँ अब हामी जाँदैछौँ चाँदनी चोक है साथीहरू।
खोल्नु खोर्सानी खानु खान्छ बहिनी, के खाने?
नखाने नखाने यस्तो गुलियो तुलियो।
सूट देखना, रेडीमेड सूट। क्या चाहिए बताइए।
घुम्ने आए घुम्ने।
घूमने आए हो? घूमने आए हो तो मेरी दुकान देख लो एक बार आप।
नहीं देखेंगे।
साड़ी भी है, सूट भी है, गाउन है।
साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ है। अब चाहिँ एकदमै गलेको, एकदमै लोथ भएको छौँ होइन, खुट्टाले हिँड्न सकेको थिएन यता यता भिडभाडमा होइन। म मेट्रोमा त्यति सिरियस भइरहेको छु, देख्न सक्नुहुन्छ, एकदम थकित देखिरहनु भएको छ। भाउजू पनि निदाइरहनु भएको छ। अनि त्यसपछि यहाँ दिजु पनि बसिरहनु भएको छ। आजको दिन चाहिँ हाम्रो एकदम थाकेर नै गयो है।
साथीहरू भर्खरै म चाहिँ आइसकेको छु यहाँ होटेलमा र अहिले बजेको छ 8 बजेर 11 मिनट हुनुहुन्छ। यस्तो राति नै भइसकेको अवस्था छ। अहिले म चाहिँ रुममा छु अनि एकदमै गलिएको छ। हिँडेको हिँडै हिँडेको हिँडेकै सामानहरू भन्नुहुन्छ भने तपाईँलाई चाहिँ नेपालको जस्तै महँगो भन्छ। खासै मैले चाहिँ केही पनि किनिनँ है, त्यस्तो साह्रो केही किनिनँ भन्दा नि एउटा चप्पल अनि के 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 किनेँ होइन, खत्राङ मत्राङ पैसा मात्रै सक्यो। मेट्रोमा चढ यता जाऊ उता मजाले सोख पुरा गरियो। मेट्रोमा चाहिँ एकदमै राम्रोसँगले सोख पुरा गरेको छु एकदमै होइन। अब यस्तो क्राउड एरिया हो कि बाफ्रे, हामी नेपालमा बस्ने मान्छे, हामी नेपालीहरू त मलाई लाग्यो कि कति अनुशासित रहेछौँ होला होइन, भन्नाले यहाँ पनि अनुशासित हुनुहुन्छ होइन, तर त्यसको बेलामा कतिपय ठाउँमा यो भाडाङ बुडुङ गाडाङ बुडुङ आमामामा ध्वनि प्रदूषण हो, यस्तो हो कि यस्तो हो कि। अब त्यहाँनिर केही किन्न मन लागेको छ, आफ्नो तरिकाले हेर्न नपाउने, हे यता आउनु यता आउनु भनेर कहाँभित्र कुनामा लिएर जाने, घरि के गर्ने होइन, यस्तो यस्तै हो। तर जेसुकै होस् होइन, इन्डियामा सपिङ गरियो। अनि आउने अब त म घुमेर आएँ त भनेर कहाँ कहाँ गयो भने सरोजनी मार्केट, चाँदनी चौक चाँदनी के मार्केट के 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 भन्दो रहेछ होइन। सरोजनीमा गएर त्यहाँ त केही नै केही नै त्यो केही मन पर्दैन क्या। हामी चाइनिज लुगाहरू लाउनेलाई क्वालिटी राम्रो हुन्छ चाइनिजको होइन, इन्डियनको त थर्ड क्लास क्वालिटी लगाएको सस्तोमा चाहिँ हो, तर सस्तो तिरेर के गर्नु होइन, क्वालिटी नै जब कि राम्रो छैन भने। अनि मलाई चाहिँ के अरे नेपालकै मन पऱ्यो, मतलब चाइनिज क्वालिटी लाउनु भएको र उतैको मन परेको, यहाँको मन परेन अनि खासै लिएन। अनि सबै पोल्ने पोल्ने कपडा लाएर एकैछिनमा फ्याँकेर टाला बनाइदिन्छ जस्तो छ क्या कपडाहरू पनि होइन। राम्रो राम्रो पनि छ, तर राम्रो त वहीँनिर त्यो पर्ने रेट भन्दा महँगो यहाँ तिरेर लानु त मलाई त्यति उचित लागेन साथीहरू। मैले खासै केही पनि लिइनँ, एउटा पनि कुर्ता चाहिँ लिन्छु भनेको थिएँ, त्यो पनि मैले लिइनँ। अनि त्यस्तै भयो आजको। ल साथीहरू, धेरै गन्थन मन्थन नगरिकन अब चाहिँ म चाहिँ भाउजू जानुभएको छ ड्रेस चेन्ज गर्न, अब म चेन्ज गरेर होइन यो लुगा सबभन्दा पहिला चाहिँ फ्यालिदिने हो, अनि सर्ट त नुहाउने हो, खाना यहीँ अर्डर गर्ने हो। बाहिर तल हलमा जान पनि मलाई मनै लागेको छैन रेस्टुरेन्टमा गलेर, अनि हातखुट्टा धोएर त्यसपछि चाहिँ फ्रेस हुन्छु। अहिलेको लागि छुट्टिन चाहन्छु। अनि त्यसपछि यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, मेरो भिडियोलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला साथीहरू, मलाई अझ हौसला दिनुहोला। हस् त नमस्ते, बाई बाई।